नमस्कार, म गीतकार सङ्गीतकार राजकुमार बगर। आज रमाइलो एचडीमा बेस्ट अफ राजकुमार कार्यक्रममा म आफ्ना साङ्गीतिक यात्राका अनुभूतिहरू लिएर उपस्थित भएको छु। दर्शकहरूको, यहाँहरूको, श्रोताहरूको माया, आशीर्वाद, साथले गर्दा मेरो लगभग 2 दशकको साङ्गीतिक यात्रा तय भएको छ। यो सम्पूर्ण श्रेय यहाँहरूलाई नै दिन चाहन्छु। यहाँहरूको माया बिना, यहाँहरूको साथ बिना, यहाँहरूको आशीर्वाद बिना मेरो यो यात्रा सम्भव थिएन। यो 2 दशकको यात्रामा थुप्रै गीतहरू सिर्जना गर्ने अवसर पाएँ, जसमा केही गीतहरू आज यहाँहरूलाई सुनाउने छु। मेरो साङ्गीतिक यात्रा लेखनको हिसाबले, छापाको हिसाबले 2054 सालबाट सुरुवात भएको हो। जनसत्ता साप्ताहिकमा मेरो पहिलो गीत प्रकाशित भएको थियो र रेकर्डिङको हिसाबले 2056 सालमा रामभक्त जोशी दाइले गाउनुभएको बीबी अनुरागीजीको कम्पोज उडेर जुन छुन्छु भन्थे भन्ने गीत पहिलो रेकर्डेड गीत हो मेरो। र यही गीतबाट श्रोताहरूको, दर्शकहरूको, यहाँहरूको धेरैभन्दा धेरै माया पाएँ, जुन मेरो साङ्गीतिक यात्राको माइलस्टोन हो पनि हो। यो गीत चाहिँ 2055 सालमा रेडियो नेपालद्वारा आयोजित अधिराज्यव्यापी आधुनिक गीत सङ्गीत सम्मेलनमा रामभक्त दाई स्वरतर्फ र म रचनातर्फ प्रथम हुने सौभाग्य पाएका थियौँ। र यही गीतबाट जब मैले साङ्गीतिक यात्रा सुरुवात गरेँ, रेकर्डिङको हिसाबले मलाई लाग्यो मैले लेखेका केही गीतहरू पनि, मैले लेखेका सिर्जनाहरू पनि सुन्न लायक हुँदो रहेछन् भन्ने मलाई एउटा आत्मविश्वास बढ्यो र धेरै गीतहरू लेख्दै गएँ, लेख्दै गएँ। यो सङ्गीत, यो साहित्य भनेको कुरा एकदमै साधना गर्नुपर्ने विधा रहेछ। जति धेरै लेखिए, जति धेरै अभ्यास गर्यो, सिङ्गरले जति धेरै गायो, सङ्गीतकारले जति धेरै कम्पोजहरू गर्दै गयो, उति निखारता, उति चाहिँ उत्कृष्ट भनौँ न हुँदै जाँदो रहेछ भन्ने इतिहास देखेको छु। र मैले पनि त्यो समयदेखिको साधनालाई अझसम्म निरन्तरता दिएको छु र यो सबै श्रेय चाहिँ दर्शकहरूलाई, श्रोताहरूलाई जान्छ। उहाँहरूकै मायाले गर्दाखेरि मलाई साधना गर्ने, सिर्जना गर्ने ऊर्जा मिलिरहेको छ। म गीत लेख्नको लागि भनेर काठमाडौँ छिरेको चाहिँ 2059 सालमा हो। काठमाडौँ छिर्ने बेलामा हरेक मान्छेले, हरेक सर्जकले ठुलो सपनाहरू देखेर काठमाडौँ छिरेका हुन्छन् र म पनि गीत मात्रै लेख्छु भनेर छिरेँ छिर्न त, तर गीत पनि लेखेँ। जब म काठमाडौँ आएँ, नेपाली साङ्गीतिक बजारमा लोक सङ्गीतले पनि व्यावसायिक रूपमा एकदमै छलाङ मार्यो। मिरिमिरेको घाम भन्ने गीत, आमा रातो सारी चुरापोते किन नलाएको भन्ने गीत रेकर्ड भए पछाडि थुप्रै गीतहरू लेख्ने अवसर पाएँ। ती सम्पूर्ण सहकर्मीहरूप्रति म कृतज्ञ छु। उहाँहरूले धेरै मौका दिनुभयो, मलाई अवसर दिनुभयो। सम्पूर्ण गायक गायिका, सङ्गीतकर्मीहरूप्रति कृतज्ञ छु। 2068 सालमा मैले सङ्गीत गर्न सुरुवात गरेँ। सुरुमा काठमाडौँ छिर्दा गीत मात्रै लेख्छु भनेर छिरेको मान्छे, भनौँ न अब मान्छेले एक थोक बन्छु भन्छ, जिन्दगीले अर्को बनाउँछु भन्छन्। म पनि त्यही मध्ये एउटा हुँ। सुरुमा त अरूहरू जस्तै गायक बन्छु भन्ने सपना देखेको थिएँ। प्राय मान्छेहरूले, प्राय सर्जकहरूले, प्राय गीतकार सङ्गीतकारहरूले सबैभन्दा पहिला गायक नै बन्ने सपना देखेको हुन्छन् सबैले। मैले पनि त्यो देखेँ। सम्भवतः सपना देख्नु जायज नै थियो होला। र पछाडि 68 सालमा मात्र सङ्गीत पनि गरौँ कि भन्ने एउटा उत्साह जाग्यो। त्यसमा पनि विभिन्न कारणहरू छन्। मेरा केही गीतहरू कति सङ्गीतकारहरूले सङ्गीत गर्छु भनेर राख्नुभयो, तर भनौँ न त्यो गीत सङ्गीतहरू भएनन्, बजारमा आएनन्। अनि मैले सोचेँ केही लोकगीतहरू गरिरहेको छु, कम्पोज गरिरहेको छु, एउटा आधुनिक गीत पनि गरौँ, श्रोताहरूको माया पाउँछु कि भन्ने आशा अपेक्षा राखेर सङ्गीत पनि गरेँ। त्यस पछाडि सबभन्दा पहिला अन्जु पन्तको स्वरमा तिमीलाई आफ्नो भन्ने मेरो अधिकार गुमे पनि भन्ने गीत बजारमा ल्याएँ। यतिखेर उज्यालो म्युजिकका कुमार केसी भाइलाई पनि सम्झन चाहन्छु। उहाँकै सक्रियतामा, उहाँकै सहयोगमा यो एल्बम, यो गीत बजारमा आएको थियो र त्यो गीतमा अन्जु पन्तले एकदमै जीवन्त आवाज दिनुभएको छ। दिनुभएको त्यो गीतले चाहिँ एकदमै राम्रो श्रोताहरूको यहाँहरूको माया पाएँ। त्यस पछाडि धेरै गीतहरू सिर्जना गर्ने उत्साह जाग्यो र यतिखेर म नरेन्द्र प्यासी दाइले गाउनुभएको सुने खबर जीवन साथी असल पाएको छौरी भन्ने गीत चाहिँ सुनाउन चाहन्छु। यो चाहिँ शब्द सिर्जना र सङ्गीत पनि मेरो आफ्नै हो। यो चाहिँ बिन्दुवासिनी म्युजिकबाट बजारमा आएको हो र यो श्रोताहरूले असाध्यै मन पराइदिनु भयो। जो जति मेरा शुभचिन्तकहरू हुनुहुन्छ उहाँहरूले एकदमै रुचाइदिनु भयो र उहाँहरूप्रति आभार व्यक्त गर्दै यो गीत सुनाउन चाहन्छु। सुने खबर जीवन साथी असल पाकी छौरी, यहाँहरूले कस्तो मान्नुभयो? यो पहिले नै हजुरले हेरिसक्नु भएको हुनुपर्छ सायद। जो जसले मेरो गीतहरू सुनिराख्नुहुन्छ उहाँहरूले पक्कै हेर्नुभयो होला। र यो गीत फिमेल भर्सनमा पनि श्रेयसी चेम्जोङले गाउनुभएको छ र यो एल्बम चाहिँ सम्पदा एल्बममा समावेश भएको गीत हो। त्यस पछाडि म जब काठमाडौँ आएँ, जीविकोपार्जनको लागि हरेक मान्छेले एउटा न एउटा विधा अपनाएको हुन्छ, एउटा न एउटा पेसा अपनाएको हुन्छ। मैले पनि रिमा रेकर्डिङसँग आबद्ध भएर केही वर्ष काम गरेँ। नारायण रायमाझी दाइलाई सम्झन चाहन्छु। रिमा रेकर्डिङमा आबद्ध हुँदा साउन्ड रेकर्डिङको काम पनि सिक्ने मौका पाएँ र एउटा भनौँ न मेरो रुचि चाहना सङ्गीत नै भएको र पेसा पनि सङ्गीत सम्बन्धी नै भएको हुनाले आजभोलि एकदमै मैले सिर्जनाहरू गर्न मलाई सहज अनुभव भइरहेको छ। किनभने रेकर्डिङ स्टुडियोमा थुप्रै सङ्गीतकर्मीहरूसँग दिन भेट भइरहन्छ, सहकार्य भइरहन्छ, भलाकुसारी भइरहन्छ, जसले गर्दा हरेक समय अनुसार, जमाना अनुसार भन्छ नि, त्यही अनुसारका गीतहरूलाई सिर्जना गर्ने कोसिस जारी राखेको छु। केही समय पछाडि केही मुभीहरूमा पनि काम गरेँ र मैले चाहिँ 2-3 वर्ष अगाडि चाहिँ एउटा मुभीमा काम गर्ने अवसर पाएँ। त्यो चाहिँ हाम्रा वरिष्ठ डाइरेक्टर स्वर्गीय हुनुभएको छ अहिले उहाँलाई पनि सम्झिन चाहन्छु। किशोर राणा दाइले मौका दिनुभयो। फिल्मको नाम थियो प्रतिबिम्ब। यो फिल्म चाहिँ एकदमै मौलिक फिल्म थियो। नेपाली मगर समुदायमा रहेका विभिन्न कल्चरलाई, विभिन्न संस्कृतिलाई झल्काउने टाइपको यो मुभी थियो। यसमा काम गर्ने मौका पाएँ। यसमा एउटा गीत चाहिँ श्रोताहरूले, दर्शकले असाध्यै रुचाइदिनु भयो, तिमी छौ र पो हाँसेको छु म। हेमन्त राणा र सङ्गीता राणा दिदीले असाध्यै राम्रो गाइदिनु भएको छ र यो गीत अबको पालोमा यहाँहरूलाई देखाउन चाहन्छु। तिमी छौ र पो हाँसेको छु म, यो गीतलाई धेरै श्रोताहरूले, दर्शकहरूले एकदमै रुचाइदिनु भयो। अझै पनि सुनिरहनुहुन्छ, बजाइरहनुहुन्छ भन्ने प्रतिक्रियाहरू पाउँछु। यो कुराले गर्दा एउटा सर्जकको हिसाबले असाध्यै ऊर्जा थपिँदो रहेछ, अझै योभन्दा राम्रो गीतहरू गरौँ गरौँ भन्ने। त्यस पछाडि केही मुभीहरूमा काम गरिरहेको छु, जुन प्रतिबिम्ब फिल्म पछाडि, र अब यो आउने क्रम जारी छ। यहाँहरूको माया आशीर्वाद ती गीतहरूमा पनि पाउला भन्ने अपेक्षा राख्दछु। काठमाडौँ आए पछाडि यो काठमाडौँले असाध्यै व्यस्त गराउँदो रहेछ मान्छेलाई, अथवा व्यस्त भइएन भने काठमाडौँले लखेट्दो रहेछ मान्छेलाई। त्यो हिसाबले गर्दाखेरि आजको दिनसम्म चाहिँ यो नेपाली सङ्गीतमा, नेपाली साहित्यमा नै आफूलाई समर्पित गर्ने मौका पाइरहेको छु।
त्रिवेणी डिजिटल रेकर्डिङ स्टुडियोमा साउन्ड रेकर्डिङको काम पनि गरिरहेको छु र आफै पनि भनौँ न त्यो आफै चलाइरहेको छु त्रिवेणी स्टुडियो, जहाँ थुप्रै सहकर्मीहरू आउनुहुन्छ। अगाडि पनि भने मैले उहाँहरूसँगको उठबसले गर्दाखेरि अझै राम्रा गीतहरू बनाउने कोसिस जारी राखेको छु। र मलाई मेरो सङ्गीतलाई, मेरो लेखनलाई विश्वास गरेर थुप्रै गीतकारज्यूहरूले, थुप्रै गायक गायिकाहरूले सहकार्य गर्नुभएको छ। उहाँहरूप्रति पनि कृतज्ञ छु। मेरो सोलो सङ्गीतमा लगभग 18वटा एल्बमहरू बजार आइसकेका छन्। पछिल्लो समयमा अलिकति बजारको भनौँ न, अब यो हामी क्यासेटबाट सिडी हुँदै, डिभिडी हुँदै, भिसिडी हुँदै, डिभिडी हुँदै अहिले हामी पेनड्राइभ हुँदै युट्युबमा आइपुगेका छौँ। पछिल्लो समयमा केही कम छ एल्बम निकाल्ने अथवा फिजिकल मार्केट चाहिँ अहिले एकदमै शून्य छ। तैपनि विदेशमा रहनुभएका थुप्रै सर्जकहरूले एउटा इतिहासको लागि, एउटा हिस्ट्रीको लागि चाहिँ सिडीहरू निकालिराख्नु भएको छ। यो पनि एकदमै राम्रो काम हो भन्ने लाग्छ। किनभने एउटा गीत छ, गीत बनायो अनि एफएम स्टेसनहरूमा, टेलिभिजनमा दियो, केही जानकारी हुँदैन त्यसमा। विशेष गरेर रेडियोहरूमा सिर्जना कसको, सङ्गीत कसको, एरेन्ज कसको भन्ने कुराहरू खुलेको हुँदैन। त्यो हिसाबले पनि सिडीहरू निस्किएको एकदमै राम्रो भन्ने लाग्छ मलाई। त्यसै गरी काम गर्दै जाँदा विदेशमा रहनुभएका थुप्रै सर्जकहरूसँग काम गर्ने मौका पाएँ। मलाई लाग्छ यो पछिल्लो समयको नेपाली इन्डस्ट्री रेमिटेन्सले नै धानिरहेको छ जस्तो पनि लाग्छ कहिलेकाहीँ। र यतिखेर म अर्को गीतलाई सम्झन चाहन्छु, तिम्रो साथमा हाँस्न पाए, प्रमोद खरेलले गाउनुभएको छ, रामचन्द्र छेत्रीको शब्द हो। यो लगभग 4 वर्ष अगाडि रेकर्ड भएको गीत हो। बिन्दुवासिनी म्युजिकले नै यसलाई बजार प्रवर्धन गरेको छ। अबको पालोमा तपाईँहरूले पहिला असाध्यै रुचाउनु भएको यो गीत फेरि देखाउन चाहन्छु। हेरेर यहाँहरूले चाहिँ के कस्तो छ सल्लाह सुझाव दिनुहुनेछ भन्ने आशा राख्दछु। म एउटा मगर समाजमा, मगर परिवारमा, लाहुरे परिवारमा हुर्किएको मान्छे। सुरुमा मेरो फ्यामिलीबाट मेरो बाबा, मेरो आमा, मेरो आफन्तहरूले म पनि आर्मीमा गइदिए हुन्थ्यो भन्ने चाहना राख्नुभएको थियो। पछाडि मैले बिएड सके पछाडि जुन स्कुलमा आफू पढेँ, सिरिमिनी माध्यमिक विद्यालय, त्यही स्कुलमा आएर 2 वर्ष टिचिङ गरेँ। 2 वर्ष टिचिङ गर्दाखेरि यो नेपाली साङ्गीतिक यात्रामा जुन मसँग मलाई प्यासन थियो, मलाई एकदमै छटपटी भयो। म मफसलमा बसेँ भने अथवा तनहुँमा बसेँ भने म काठमाडौँ गएर गीत रेकर्ड गरौँ न कहिलेकाहीँ, तर जसरी काठमाडौँ नै गएर स्ट्रगल गर्छु त्यो हिसाबको स्ट्रगल मफसलमा बसेर हुन सकिन्न भन्ने कुरा मलाई अलिअलि थाहा थियो। त्यसले गर्दा पनि मैले अवसर खोजिरहेको थिएँ, मौका खोजिरहेको थिएँ। अगाडि पनि नारायण रायमाझी दाइलाई सम्झिएँ मैले। दाइले नै भन्नुभयो, तपाईँ मोफसलमा बस्नुभयो भने तपाईँभित्रको गीतकार मोफसलमै हराउँछ, तपाईँ काठमाडौँ आउनुपर्छ भन्नुभयो। मैले पनि त्यही अवसर खोजिरहेको थिएँ र 2058 सालमा पढाइरहेको दरबन्दीको जागिर छोडेर काठमाडौँ हिँडेँ। यो कुरामा चाहिँ मेरो बाबा आमालाई अझै पनि गुनासो छ कि एउटा स्थायी दरबन्दीको जागिर खाइरहेको भए पछि थाहै हुन्थ्यो होला, बुढेसकालमा पेन्सन पाउँथ्यो होला भन्ने चाहिँ उहाँहरूलाई लाग्दो रहेछ। र मलाई चाहिँ आफ्नो भनौँ न प्यासनले, एउटा रहरले, आफ्नो इच्छाले मलाई काठमाडौँ लखेट्यो। र काठमाडौँ आए पछाडि धेरै सङ्घर्षहरू पनि गरेँ। रिमा रेकर्डिङमा आबद्ध हुँदाखेरि लगभग बिहान 8 बजेदेखि बेलुका 8 बजेसम्म स्टुडियोतिरै हुन्थेँ र गीत लेख्ने चाहिँ राति 12, 1, 2 बजेसम्म गीतहरू लेखेर बस्थेँ। र श्रीमतीले भन्ने गर्थिन्, साँच्चै यस्तै हो भने त होइन जिन्दगी कसरी जाला हाम्रो, होला मलाई शङ्का थियो होला सायद। तर पछाडि म लेख्दै गएँ, मैले सोचेँ यदि त्यति रातभरि गीत लेखेर साधना नगरेको भए अहिले जे जति श्रोताहरूको माया पाएको छु त्यो माया पाउन लायक हुन्न थिएँ होला भन्ने पनि लाग्छ कहिलेकाहीँ। र मान्छेले यो बन्छु, ऊ बन्छु, यो गर्छु भन्दा पनि भाग्यले पनि निर्धारण गर्दो रहेछ कि जस्तो लाग्छ कहिलेकाहीँ। सम्भवतः शिक्षण पेसामै बसिरहेको भए जिन्दगीको पाटो, जिन्दगीको रङ अर्कै हुन्थ्यो भन्ने पनि लाग्छ कहिलेकाहीँ। तर यता आएर पनि श्रोताहरूको यति धेरै माया पाएको छु, यति धेरै साथ पाएको छु, यसलाई म अहोभाग्य सम्झिन्छु। र यो मायाको निरन्तरता, यो भनौँ न, यो आफू मैले सकुन्जेल गीत लेखिरहनेछु, सङ्गीत गरिरहनेछु भन्ने पनि लाग्छ। यसको लागि चाहिँ यहाँहरूको आशीर्वाद, यहाँहरूको साथ चाहिन्छ। र भर्खरै मात्र एउटा नयाँ गीत आएको छ, प्रताप दास र प्रविशा अधिकारीले गाउनुभएको छ, साधुराम गुरुङको शब्द। यो विभिन्न यो हाम्रो मुस्ताङतिर, हाम्रो कालीकोटतिर, दुर्गम कालीकोटतिर चाहिँ दुर्गम क्षेत्र हो जुन, त्यहाँ छायाङ्कन भएको गीत छ। यो गीत फेरि यहाँलाई सुनाउन, देखाउन चाहन्छु। मुटुभित्र तिमीलाई राखेको छु। म काठमाडौँ आउँदा उडेर जुन छुन्छु भन्थेँ, गीत सुन्ने साथीहरूले, सर्जकहरूले, अभिभावकहरूले काठमाडौँ गएर यो राजकुमार बगरले चाहिँ आधुनिक गीत मात्रै लेखोस् भन्ने चाहनु भएको रहेछ। तर म सुरुमा लोकगायक बन्ने सपना देखेको मान्छे भएको भएर गाउँघरमा झ्याउरे गाउँदा, मेलापातामा लोकगीत पनि धेरै नै गाउने हुनाले मलाई लोकगीतप्रति पनि एकदमै मोह छ। र कतिले चाहेर पनि आधुनिक गीत लेख्नेहरूले लोकगीत लेख्न सक्नुभएको छैन र कति आधुनिक गीत लेख्नेले लोकगीत लेख्नु सक्नुभएको छैन भने कति लोकगीत लेख्ने आधुनिक गीत पनि लेखिरहनु भएको छैन। यो हिसाबले म चाहिँ आफूलाई एकदमै भाग्यमानी ठान्छु, किनभने लोक सङ्गीततर्फ र आधुनिक सङ्गीततर्फ दुवैतिर सिर्जनाहरू पस्किने मौका पाइरहेको छु। भन्न त एक थरी सर्जकहरूले, सहकर्मीहरूले आधुनिक गीतमा जस्तो लोकगीतमा दम छैन भन्छन्, तर मलाई चाहिँ त्यस्तो लाग्दैन। लोकसङ्गीत चाहिँ हाम्रो आफ्नो मौलिक सङ्गीत हो, हाम्रो गहना हो, हाम्रो सम्पत्ति हो। कुनै पनि देशको सङ्गीत, कुनै पनि देशको साहित्य त्यो देशको लोकभन्दा टाढा भयो भने त्यो लोकप्रिय हुन सम्भव एकदमै कम हुन्छ, सम्भावना कम हुन्छ भन्ने मलाई लाग्छ। र जो जसले आधुनिक सङ्गीतमा मात्रै, आधुनिक साहित्यमा मात्रै कलम चलाइरहनु भएको छ, उहाँहरूलाई पनि लोकसङ्गीतमा कलम चलाउन आग्रह गर्छु। र जो जसले लोकगीतमा मात्रै कलम चलाइराख्नु भएको छ, सङ्गीत सिर्जना गर्नु भइरहेको छ, उहाँहरूलाई आधुनिक गीत पनि सिर्जना गर्नुहोस् अथवा कोसिस गर्नुहोस् भन्ने आग्रह गर्दछु। हुन त पछिल्लो समयमा प्रविधिको विकासले गर्दाखेरि धेरै श्रोता, धेरै गायक गायिकाहरूको आगमन भएको छ। पहिला जस्तो साधना गरेर, पहिलाको जस्तो मेहनत गरेर आउने चलन अलिक कम छ, संस्कार कम छ। मलाई लाग्छ एउटा टाढा पुग्न हिँडेको यात्री, टाढा पुग्न हिँडेको दौडी, टाढा पुग्न भनेर दौडेको घोडाले चाहिँ पूर्वार्धमा एकदमै साधना गरेर आउनुपर्छ, तपस्या गरेर आउनुपर्छ, मेहनत गरेर आउनुपर्छ, तब मात्र टाढा पुग्न सकिन्छ भन्ने लाग्छ। र जो जो आउनुहुन्छ नेपाली लोकसङ्गीतमा, नेपाली आधुनिक सङ्गीतमा सिकेर, बुझेर, अलिकति गहन अध्ययन गरेर, अलिकति धैर्यता लिएर आउनुहोस्। नेपाली सङ्गीतको भविष्य उज्जवल छ, यहाँहरूको भविष्य उज्जवल छ। यहाँहरूको उपस्थिति बिना, यहाँहरूको सहभागिता बिना, यहाँहरूको सिर्जना बिना नेपाली सङ्गीतको भण्डार अधुरो हुन्छ, अपुरो हुन्छ। अग्रजहरूले पनि आफ्नो समयमा सिर्जना गर्नुभयो। एउटा सिर्जनाको पनि एउटा कालखण्ड हुन्छ, एउटा समय हुन्छ, एउटा सिर्जनाशील शक्ति पनि सीमित हुँदो रहेछ। सधैँभरि सबैले सिर्जना गरिरहन सक्नुहुन्न र हामी पनि सक्दैनौँ, कोही पनि सक्नुहुन्न। त्यो हिसाबले गर्दाखेरि नयाँ आउने नयाँ पिँढीका श्रोता दर्शक, नयाँ पिँढीका सर्जकहरू, नयाँ पिँढीका गायक गायिकाहरू एकदमै मेहनत गरेर नेपाली सङ्गीतलाई अझै उठाउने हिसाबले, अझै विश्वस्तरमा पुर्याउने हिसाबले सिकेर एकदमै मेहनत गरेर आउनुहोला। त्यो भयो भने हामी अझै समृद्ध हुनेछौँ। हाम्रो सिर्जना, हाम्रो सङ्गीत हाम्रो साहित्य अझै सुदृढ हुनेछ भन्ने लाग्छ। र अबको पालोमा म अर्को गीत राख्न चाहन्छु, युवराज चौलागाईले गाउनुभएको र चन्द्रज्योति आले दिदीले लेख्नुभएको गीत हो, तिम्रो माया पाउनलाई। यो गीतको बारेमा केही थोरै भन्न चाहन्छु। यो गीत सुरुमा चन्द्रज्योति दिदीको युट्युबबाट बजारमा आएको थियो, तर प्राविधिक गडबड भए पछाडि लगभग 30-35 दिनमा यो युट्युबबाट चाहिँ डिलिट भएछ। त्यतिखेर एकदमै राम्रो भ्युज पाइरहेको थियो गीतले, तर पछाडि एक महिना जति ग्याप भयो, फेरि गुगलसँग भनौँ न यो के भयो भन्ने कुरा सोधपुछ भए पछाडि फेरि रिअपलोड भयो, तर त्यो गीत फेरि त्यति चर्चामा त्यति भ्युज पाएन यो गीतले, किनभने अहिलेको जमाना भ्युजकै छ, त्यो हिसाबले भ्युजको कुरा गरिरहेको छु। पछि फेरि चन्द्रज्योति दिदीको युट्युबबाट हटाएर युवराज चौलागाईजीको आफ्नै युट्युबमा राखियो। यो गीतले लगभग 1 करोडभन्दा बेसी भ्युज पाएको छ, अथवा यहाँले हेरिदिनु भएको छ त्यति धेरै पटक। यहाँहरूप्रति जो जसले हेरिदिनु भयो उहाँहरूप्रति पनि आभार व्यक्त गर्दै यो गीत राख्न चाहन्छु। लगभग 1000भन्दा बढी गीतहरू बजारमा आएका छन्। यहाँहरूले धेरै गीतहरूलाई मन पराइदिनु भएको छ। यहाँहरूकै मायाले गर्दा नै भनौँ न अझै पनि यो काम गर्ने, साङ्गीतिक यात्रा लम्ब्याउने सपना देखिरहेको छु, आशा देखिरहेको छु, ऊर्जा पाइरहेको छु। यहाँहरूको माया बिना, यहाँहरूको साथ बिना, यहाँको आशीर्वाद बिना कोही पनि सर्जक आफ्नो कोही पनि सर्जकले, कोही पनि सङ्गीत गायक गायिकाले आफ्नो साङ्गीतिक यात्रालाई निरन्तरता दिन सम्भव छैन। त्यसैले मेरा गीतहरू सुन्नुहुने र नसुन्नुहुने सबैले मेरा गीतहरू सुनेर सुझाव प्रतिक्रिया दिनुहोला। मैले अझै मेरा गल्तीहरू, मेरा अझै कमजोरीहरू पहिल्याइदिनु होला। राम्रो कुरा त सबैले भन्छन् र राम्रो कुरालाई सबैले भन्नुहुन्छ, तर नराम्रो कुरा कमजोरीहरू पहिल्याइदिनु भयो भने मैले अझै राम्रा सिर्जनाहरू गर्न, मैले आफूलाई सिर्जना गर्नलाई आफूलाई योग्य बनाउन सक्छु अथवा सिर्जना गर्न सक्छु अझै। त्यसैले तपाईँले अहिलेसम्म जति माया साथ दिइरहनु भएको छ, त्यो मायाको सिलसिला, त्यो आशीर्वादको सिलसिला जारी रहोस्। अझै पनि थुप्रै गीतहरू आउँदैछन् बजारमा, लोक, आधुनिक, फिल्मी सबै गीतहरू गरिरहेको छु र बजारमा आएका अलिकति ट्रेन्ड चेन्ज भइरहेको छ बजारमा, त्यो ट्रेन्ड अनुसार आफूलाई ढाल्न पनि कोसिस गरिरहेको छु। त्यो सकुला नसकुला त्यो मेरो कोसिस चाहिँ जारी छ। यहाँहरूको सल्लाह सुझाव मेरो लागि चाहिँ एकदमै मूल्यवान हुनेछ। त्यस कारणले गर्दाखेरि सल्लाह सुझावहरू अहिले पनि विभिन्न सामाजिक सञ्जालहरू छन्, विभिन्न माध्यमहरू छन्, भेटघाट पनि भइरहन्छ। कृपया सल्लाह सुझाव दिनुहोला। मैले अब के गर्नु उचित हुन्छ, मैले कस्ता गीतहरू गर्दा उचित हुन्छ, यहाँहरूकै सल्लाह सुझावलाई सधैँ म चाहिँ आत्मसात गर्नेछु। र मेरो साङ्गीतिक यात्रा जहिलेसम्म म भनौँ न बाँचिरहन्छु, जहिलेसम्म म यो भनौँ न यो काम गर्न सकिरहन्छु, त्यो समयसम्म नै म साङ्गीतिक सिर्जनामा समर्पित हुनेछु। किनभने यो अब अर्को पेसा लागेर, अर्को विधामा लागेर सम्भवतः म अब बाँच्न सक्दिनँ, अथवा सङ्गीत नै मेरो जीवन भइसकेको छ, जीवन नै मेरो सङ्गीत भइसकेको छ। त्यो हिसाबले गर्दाखेरि यो सङ्गीतमै समर्पित छु र अझै राम्रा गीतहरू, अझै राम्रा सिर्जना गीत शब्दहरू लेख्ने, सङ्गीत गर्ने मलाई आशीर्वाद दिइरहनुहोला। र अन्त्यमा फेरि एउटा गीत राख्न चाहन्छु, भर्खरै बजारमा आएको, वसुन्धरा थापाजीले गाउनुभएको छ, मेरै आफ्नो शब्द सङ्गीतमा अलिकति अहिले चलिरहेको डान्सिङ नम्बर गीत हो। भन्न त मलाई वियोगान्त गीतहरू मात्रै बढी लेख्छ भन्छन्, तर त्यो उडेर जुन छुन्छु भन्थे भन्नेको प्रभाव हो भन्छु। मिरमिरेको घाम, तिमी छौ र पो जस्ता थुप्रै प्रेमिल गीतहरू लेखेको छु लेख्न त, तर मैले भनौँ न मलाई भन्ने बेलामा वियोगान्त गीतहरू बढी लेख्छन् भन्छन्, तर सबै खाले गीतहरू लेख्ने कोसिस गरिरहेको छु। र अहिले भर्खर सुनाउन लागेको, देखाउन लागेको गीत पनि एउटा डान्सिङ नम्बर गीत हो। यहाँहरूले हेरेर सल्लाह सुझाव दिनुहोला। र अन्तमा मलाई यहाँसम्म आएर मेरो आफ्नो कुरा राख्न मौका अवसर दिनुभयो, रमाइलो एचडीप्रति आभार छु र सम्पूर्ण दर्शकहरूप्रति आभार छु, आभार व्यक्त गर्दछु।
र यो माया सधैँ पाइराखौँ। हस्, धन्यवाद, नमस्कार।